हामीले हाम्रो संस्कृतिलाई उहाँहरूले आत्मसात गर्नुभएको छ। हाम्रो पर्यटनको विकास हुने कारण एउटा यो पनि हो।
सुरुमा आर्थिक चाहिँ जम्मा गर्ने, सङ्कलन गर्ने उद्देश्यले चाहिँ सुरु गरिए तापनि अहिले चाहिँ जो मान्छे कृत्रिमताभन्दा प्राकृतिकलाई बढी रुचाउन चाहन्छ। हो, छन त छ, अहिले दुनियाँभरिका चाहिँ कृत्रिम नाच गानहरू, सांस्कृतिक चिजहरू छन्, तर यसलाई चाहिँ यो समाजले प्राकृतिक वस्तुलाई रुचाउने भएको हुनाले यो सामाजिक स्तरमा पनि यसले अत्यन्तै महत्त्वपूर्ण स्थान ओगटेको मैले महसुस गरेको छु।
मेरो लागि त यो पहिलोचोटिको जात्रा हो। एकदमै रमाइलो भइरहेछ सर। एकै ठाउँमा सबै कल्चरहरू मिसिएको। मैले यहीँ धान नाच हेर्न पाइरहेको छु, चण्डी हेर्न पाइरहेको छु। अरू अन्त देखे पनि रोपाइँ जात्रा चाहिँ एकदमै नौलो भइरहेछ मेरो लागि।
यो गाउँठाउँमा एउटा मेलमिलापको वातावरण पनि सबै यहाँ लिम्बू नाच छ, धान नाच छन्, हामी नेवारको यो लाखे छ, अर्को हाम्रो सुनार जातिको हेरिहाल्नुभयो कति राम्रो छ हो। अब मगर जातिको छुट्टै छ। धेरै सम्पूर्ण जातिहरू हामी जम्मा आठ जाति छौँ। आठ जातिको आफ्नो आफ्नै संस्कृति छ र यो जात्राले चाहिँ के गर्छ भने संस्कृति, खास गरिकन हाम्रो यो जातिको संस्कृतिलाई उत्थान गर्छ र यसले चाहिँ मेलमिलापको वातावरणमा सहयोग गरिदिन्छ।
नमस्कार, म उपेन्द्र महतो। तपाईँहरू अहिले न्युयोर्कबाट व्हाइट हिमाल टिभी हेर्दै हुनुहुन्छ र यो त्यो नेपालीहरूको सधैँ संस्कृति, नेपाली भाषा र नेपालको आर्थिक समृद्धिमा यो व्हाइट हिमाल टिभीले खेलेको भूमिका तपाईँहरूबाट अवगत नै हुनुहुन्छ। त्यसकारण दर्शकवृन्दहरू, व्हाइट हिमाल टिभी हेर्न नबिर्सिनुहोस्। धन्यवाद।